मेरो नाम आयुषा विक।
तपाईँको?
मेरो नाम चाहिँ नरेश भुसाल।
तपाईँहरूको चाहिँ अन्तर्जातीय विवाह रहेछ होइन त?
एकदम हजुर।
फ्यामिलीले नस्वीकारिँदा अनि अब उसलाई फ्यामिलीले त हाम्रो यसबाट जा भन्दाखेरि उसलाई भनेको शब्द पनि आफूलाई भने जस्तो लाग्दो रहेछ कि। त्यही बाहिरको मान्छेहरूले तेरो छोराले यस्तो गर्यो उस्तो गर्यो भने त्यही समाजको अगाडि मुख देखाउन लाजले मात्रै बाबा मम्मीले गर्नु भएन नि जस्तो लाग्छ।
घरमा बुहारी बनेर उहाँको घरमा जान कतिको मन लागिरहेछ?
मन लाग्छ नि धेरै।
मन लाग्छ?
भनिन्छ नि, न त प्रेमलाई जातले छेक्छ न धर्म अनि भूगोलले। यो जोडीलाई देखेपछि त्यही कुराको याद आउँछ। केटा बाहुन परिवारका हुन् भने केटी दलित परिवारकी हुन्। तर उनीहरूको सच्चा प्रेमलाई न समाजले रोक्न सक्यो न जात अनि धर्मले।
थाहा थियो उहाँ अलिकति त्यो समाजले भन्ने चाहिँ तल्लो जातको हो भन्ने
हजुर, मलाई पहिले नै थाहा थियो। मलाई चाहिँ ऊ मेरो लागि पर्फेक्ट छ, एउटा बानीबाट लिएर अरू जस्तो नक्कल झक्कल केही छैन, अनि एउटा कुरा बुझ्छ। मैले पनि कहिले गलत उसलाई भनेन। हाम्रो 2-2.5 वर्षको रिलेसनमा त्यस्तो झगडा भन्ने यताउता त्यो रिसाउने ठुसिने ब्लक यताउता हाम्रो अहिलेसम्म पनि केही भएन कि।
छ नि। अब उहाँसँग चाहिँ छुटोस् यो प्रेम भन्ने खालको तपाईँको पनि परिवारको होइन, उहाँको परिवारको त झन् बिहे नै नगरोस् भन्ने अवस्थामा चाहिँ कतिको पीडा हुन्थ्यो, कतिको याद आउँथ्यो उहाँको?
आउँथ्यो नि धेरै।
धेरै याद आउँथ्यो।
मम्मीहरूले भनिराख्नुहुन्थ्यो अनि नगर यस्तो, अनि अब पछि गइकन आफ्नो केटाहरू मात्रै गरेर हुन्न, जस्तो फ्यामिलीले हेप्छन् अनि हेपाइसक्नुपर्छ भनेर भनिराख्नुहुन्थ्यो। त्यही
तर सच्चा प्रेम गरे पनि अन्तर्जातीय विवाह गरेकै कारण उनीहरूले जीवनमा दुःख भने धेरै भोग्नु परेको छ। एक त परिवार त्याग्नु परेको छ अनि समाज र गाउँ पनि। आज बिरानो ठाउँमा परिवारलाई सम्झेर आँसु झार्दै दुःख गरिरहेका छन्।
आउट कन्ट्री जाउँ पढाइको लागि भनेर हामी दुईवटा जापानिज भाषा सिकेर लगभग एउटा जाने जाने क्रममै लास्ट स्टेज फाइनल स्टेजमै थियौँ। त्यत्तिकैमा चाहिँ उसको फ्यामिलीमा कताबाट थाहा पाइदिएछ दुईवटा जापान जाँदैछ सँगै भनेर। अनि अब जाने बेला हुन लागेपछि चाहिँ थाहा पाउनुभयो उसलाई, उसको चाहिँ क्यान्सल गरिदिइहाल्नु भयो क्या।
तपाईँलाई थाहा थियो मैले भगाएपछि घरमा त ल्याउन दिँदैनन् भन्ने?
दिँदैन, एकदम थाहा थियो, एकदम थाहा थियो। त्यहाँबाट निस्केपछि हामी डाइरेक्ट काठमाडौँको लागि निस्क्यौँ।
म चाहिँ निस्की भाग्ने भनेर चाहिँ म त थाहा थिएन कि यहाँले त्यही प्लान गरेर आउनुभएको रहेछ कि। पछि म त एउटा घर नर्मली एउटा टी सर्ट र ऊ लगाएर निस्केँ अनि त्यही बाटो चाहिँ आएको हामी।
उहाँलाई लानु भएको छ ससुराली?
कहाँ जानु म यहाँको घरभित्र नहाल्दै माइत जाँदैनन् भन्नुहुन्छ।
ठिक छ, मेरो घरकोलाई अब अप्ठ्यारो लाग्छ, एउटा जातपात भनेर लाग्छ भनेपछि म त्यो घरमा गइदिन्न नि त, मेरो बाबाआमाको खुसीको लागि म आफैमा केही गरेर बस्छु।
माया लाग्छ, बोलायो हुन्थ्यो त्यो घरमा गएर बस्ने, उनीहरूसँग बोल्ने, हाँस्दै गर्ने मन लाग्छ। मैले धेरै माया गर्छु।
धेरै माया गर्नुहुन्छ। प्रेम के हो जस्तो लाग्छ?
प्रेम त सबै छ जस्तो लाग्छ।
आज हामीले यिनै उदाहरणीय जोडीसँग कुराकानी गरेका छौँ। त्योभन्दा पहिले उनीहरूलाई सम्मानस्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् कुराकानीतर्फ लागौँ।
हजुरहरू दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
नमस्ते, मेरो नाम आयुषा विक।
अब हजुरको नाम भनिदिनु न। तपाईँको?
मेरो नाम चाहिँ नरेश भुसाल।
भनेपछि तपाईँहरूको चाहिँ अन्तर्जातीय विवाह रहेछ होइन त?
एकदम हजुर।
अब अलिकति प्रेमकै कुरा गरौँ होला होइन। कति वर्ष भयो तपाईँहरू रिलेसनमा बसेर अनि बिहे गर्नुभयो?
2 वर्ष रिलेसनमा बसेको अनि त्यसपछि चाहिँ बिहे गरेको।
हजुर। तपाईँ त अब बाहुन परिवारको होइन, कतिको गाह्रो भयो त यो अन्तर्जातीय बिहे गर्न चाहिँ?
हजुर, अन्तर्जातीय बिहे गर्न एकदम गाह्रो, एउटा समाजबाट लिएर परिवारबाट लिएर साथीभाइ आफन्तीबाट लिएर चाहिँ एकदम गाह्रो अन्तर्जातीय विवाह गर्न चाहिँ।
हजुर। अलिकति अब यो कुरामा पनि म आउँछु होइन। सुरुमा तपाईँहरूको प्रेममा जाउँ न, कसरी दुईजनाको भेट भयो, कसरी प्रेम भयो?
अब भेट्ने क्रम चाहिँ एकदम सामाजिक सञ्जालबाट फेसबुकबाट भएको।
हजुर
अनि हामी पढ्ने पनि एउटै कलेज 11मा पढ्दैथ्यौँ, 11बाट नै सुरु भएको।
हजुर।
अनि मैले एउटा अनलाइन बिजनेस भेस्टिजहरूमा पनि आबद्ध थिएँ। त्यही गर्ने क्रममा मेरो एक दुईवटा स्टोरीहरू गइरहेको थियो फेसबुकमा। अनि त्यति बेला उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो कि रिप्लाई मलाई त्यहाँ कमेन्ट गर्नुभएको थियो, हामीले पनि जब गर्न सक्छौँ भनेर कमेन्ट गर्नुभएको थियो उहाँले चाहिँ। अनि मैले पनि नचिनेको, उहाँले पनि नचिनेको, एज अ मैले त्यस्तो बिजनेस टाइपको स्टोरीहरू हालिरहेको थिएँ। अनि उहाँले चाहिँ हामीले गर्न मिल्छ भन्नुभएको थियो। अनि यस स्योर मिल्छ, मिलेर गऱ्यो भने सकिन्छ गर्न भनेर। अनि मैले उहाँहरूलाई चाहिँ सुरुमा अरू कुरा चाहिँ भएन, मैले मेरो बिजनेसको बारेमा प्लानहरू सो गरिदिएँ उहाँलाई, यस्तो छ, यसरी गर्न सकिन्छ, अनलाइन मार्केटिङ हो, अनि एउटा सबैलाई सिकाउनुपर्छ, बोल्नुपर्छ र उहाँलाई चाहिँ अगाडि एकदम म अपलाइन भएर उहाँ डाउनलाइन भएर काम गऱ्यो। त्यो गर्ने क्रममा एकदम एउटा सँगै एउटै कलेज रहेछ, मलाई पनि थाहा नभएको, उहाँलाई पनि थाहा नभएको, एउटै कलेजमा पढिरहेको रहेछौँ। अनि पछि तपाईँ कहाँ पढ्नुहुन्छ, के गर्नुहुन्छ अनि अरू के छ भन्दाखेरि चाहिँ म ज्ञानज्योति यस्तैमा पढिरहेको छु भन्ने एउटा कलेज पनि भयो। अनि त्यहाँबाट चाहिँ चिनजान भयो, कलेजमा भेट भयो एका।
त्यस पछाडि तपाईँहरू दुईजना एकदम नजिक हुनुभयो होइन?
अनि एकदम
प्रपोज चाहिँ कसले गर्नुभएको थियो?
अरू त त्यस्तो त भएन। अनि यहाँले चाहिँ कुरा राख्नु भएको थियो,
के भन्नुभयो उहाँले? ल भनिदिनु न त। जस्तो तपाईँहरू एकदमै नजिक हुनुभयो होइन, त्यस पछाडि अब नजिक भएर मात्रै हुँदैन, म मन पराउँछु, बिहे गर्नुपर्छ, रिलेसनमा बस्नुपर्छ भन्ने त कुरा आउँछ नि त। त्यो के भन्नुभएको थियो उहाँले? ल आज भनिदिनु, आज उहाँको बर्थडे पनि होइन।
उहाँले चाहिँ के भन्नुभएको थियो भनेपछि हामी चाहिँ यस्तै टाढा टाढा घुम्न गइरहेको थियौँ कि यसो बिजनेसबाट, अनि यहाँ चाहिँ अट्र्याक्सनै भएर मन पराइराख्नु भएको रहेछ।
हजुर हजुर
पछि चाहिँ भन्नुहुन्थ्यो मैले चाहिँ सोचेको छु अनि तपाईँले के सोच्नु भएको छ भन्नुहुन्थ्यो।
हजुर
अनि म त माथिल्लो जात, म तपाईँ तल्लो जात, अनि तपाईँलाई केही असर हुन्छ कि नै तपाईँ फ्यामिलीदेखि लिएर भन्नुभएको थियो।
हजुर
अनि मलाई त केही हुँदैन अनि भनेर भने मैले।
हजुर
अनि हामी त्यसपछि हामी रिलेसनमा बस्छौँ, अझ साथीको नाता छ हाम्रो, अब योभन्दा अझै माथि जाऊँ भनेर भन्नुभयो। अनि हुन्छ भनेर त्यही हजुर
हुन्छ भन्ने। ठ्याक्कै त्यो म्यासेज तपाईँले भेटेरै भन्नुभयो कि तपाईँलाई म्यासेज पठाउनु भएको थियो?
म्यासेज चाहिँ पठाउनु थियो कलमा नि।
ए कलमा। सो हजुर, अब यो समाजले त अलिकति तल्लो जात, माथिल्लो जात, ठुलो जात, सानो जात भन्छ, त्यो खासमा त हुँदैन होइन। तर तपाईँलाई चाहिँ कतिको डर थियो भोलि उहाँसँग रिलेसनमा बस्यो भने उहाँको परिवारले हामीलाई स्वीकार्दैन कि भन्ने हुन्थ्यो नि त होइन?
अनि त्यत्तिकै डर त थिएन कि मलाई, अब सबैहरू बुझ्ने हुनुहुन्छ होला, अब अहिले नबुझे नि पछि बुझ्नुहुन्छ होला जस्तो लागिरहेको थियो।
हजुर
तर यस्तो गर्नुहुन्छ होला, बुझ्दिनु होला सोचेको थिएन।
हजुर। अब तपाईँ एउटा अब बाहुन परिवारको होइन, मान्छे त सबै एउटै हो जात भन्ने त केही हुन्न, र पनि चल्दै आएको एउटा, तपाईँलाई उहाँलाई थाहा थियो उहाँ अलिकति त्यो समाजले भन्ने चाहिँ तल्लो जातको हो भन्ने?
हजुर मलाई पहिले नै थाहा थियो, त्यो बिजनेस गर्दा नै थाहा थियो। त्यहाँ एउटा आइडी लगाउनु पर्छ, त्यो आइडी लगाउँदा चाहिँ उहाँको मलाई कास्ट थाहा थियो। अनि मैले उहाँलाई प्रपोज गर्दा पनि भनेको थियो कि अब म बाहुन हो होइन, अब भुसाल बाहुन भनौँ, अनि तपाईँ चाहिँ अब तल्लो जात भए पनि अब मसँग एउटा प्रेम सम्बन्धमा अघि जाँदाखेरि चाहिँ मलाई एटलिस्ट गाह्रो छैन, तपाईँलाई केही गाह्रो छ भने अहिले नै भन्नुहोस्, फेरि पछि गएर अलिकति त्यो भोलिको दिनमा 2-4 वर्ष लामो रिलेसन भयो भने छुटिँदाखेरि गाह्रो होला, त्योभन्दा अहिले नै राम्रोसँग अगाडि जाउँ भन्ने लाग्यो। अनि त्यसपछि उहाँले पनि मलाई गाह्रो छैन, बरु तपाईँलाई होला भन्थ्यो, अब मैले नै कुरा राखिरहेको छु, मलाई केही गाह्रो छैन, अब एकछिनको माया होइन, अब एकदम सोची सम्झी गयो मैले तपाईँलाई यो कुराहरू सेयर गरिरहेको छु भने त्यहाँबाट चाहिँ रिलेसन भयो। अब त्यस्तै गर्दै गर्दै हामी 2-2.5 वर्ष लगभग एउटा गर्लफ्रेन्ड या चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर बस्यौँ। अनि अहिले चाहिँ अब फ्यामिलीले यो कुरा थाहा पाइदिएदेखि अब हामीलाई एकदम छुट्याउन खोजिरहेको थियो।
हजुर।
अनि हामीले फ्यामिलीमा पनि धेरै कुराहरू भन्यौँ।
जस्तो यही कुरा अलिकति म जोड्छु होइन, जस्तो अब तपाईँहरू त गाउँकै त हुनुहुन्छ होला होइन, अब गाउँमा चाहिँ सानो कुरा पनि धेरै हल्ला फैलिने हुन्छ होइन।
हजुर हजुर गाउँ
तपाईँहरू 2 वर्ष रिलेसनमा बस्नुभयो, यो बिचमा चाहिँ घरमा कतैपट्टि यिनीहरू त रिलेसनमा छन् अरे यस्तो यस्तो भन्ने कुरा चाहिँ भयो कि भएन?
भयो नि। अब अलिअलि अब आफ्नो साथीभाइलाई त थाहा नै हुन्छ होइन, साथीभाइबाट चाहिँ सपोर्टहरू पाइयो, ठिक छ जातपात केही होइन भन्ने चाहिँ साथीभाइबाट चाहिँ पायो। अनि घरमा थाहा हुँदाखेरि मलाई पनि भन्थ्यो गलत कदम नचाल है, यस्तो यस्तो सुन्छौँ के हो भनेर मलाई पनि भन्थ्यो। अनि त्यति बेला मैले पनि त्यसरी खुलाउन चाहेन, हाम्रो अब एउटा टार्गेट कहाँ छ, हामी त्यो टार्गेटमा पुगिसकेपछि चाहिँ घरमा भनिराखौँला भन्ने अनि सोचिरहेको थियौँ। अनि मैले चाहिँ भनेको थिएन। अनि उसको चाहिँ एकपल्ट मम्मी ड्याडीले थाहा पाउनु भएको थियो। अनि त्यति 1 वर्ष जति भएको थियो हाम्रो रिलेसन त्यति बेला। अनि हामीलाई बाबु हुन्न है, हामी सानो जात हो, अनि भोलिको दिनमा मेरो छोरीले दुःख पाउँछ, अनि हेपाइ सहनुपर्छ अनि भन्नुहुन्थ्यो। अनि मैले पनि उहाँहरूलाई धेरै भनेँ, उहाँहरूले चाहिँ मान्नु भएन, होइन आन्टी त्यस्तो होइन, एउटा म बुझेर अगाडि बढिरहेको छु, भोलिको दिनमा त्यस्तो नराम्रो केही हुँदैन, जातपात भन्ने केही होइन। अनि उहाँलाई सम्झाउनु रहेछ, त्यति बेला चाहिँ भएन। अनि अझ हामी त्यहीबाट फेरि कन्टिन्यू त्यो छुट्टिने भन्ने भएन। अनि
तपाईँले घरमा चाहिँ होइन कुन टाइममा भन्नुभयो मैले चाहिँ उहाँलाई मन पराउँछु, अब म बिहे गर्न चाहन्छु भन्ने कुरा चाहिँ तपाईँले भन्दा चाहिँ घर जस्तो घरबाट चाहिँ कस्तो प्रतिक्रिया आयो?
घरबाट त्यो त्यसरी त्यो हामी एकदम दुइटा खुसी भएर चाहिँ भने होइन, हामी केही एउटा समस्यामा परेर भनेको। समस्या पनि कस्तो पर्दै भनेपछि +2 पनि भ्याइएन, अब हामी के गरौँ भन्दाखेरि आउट कन्ट्री जाउँ पढाइको लागि भनेर हामी दुइटा जापानिज भाषा सिकेर लगभग एउटा जाने जाने क्रममै लास्ट स्टेज फाइनल स्टेजमै थियो। त्यत्तिकैमा चाहिँ उसको फ्यामिलीमा कताबाट थाहा पाइदिएछ दुइटा जापान जाँदैछ सँगै भनेर। अब जापानिज भाषा पढ्दाखेरि त्यत्रो लगभग हामी 6-7 महिना पढ्यो, त्यति बेला चाहिँ थाहा पाउनु भएन। अनि अब जाने बेला हुन लागेपछि चाहिँ थाहा पाउनु भयो, उसलाई उसको चाहिँ क्यान्सल गरिदिइहाल्नु भयो क्या। अनि पछि उसको चाहिँ चट्टै क्लास आउनै बन्द भयो। अनि पछि म पनि लगभग त्यही एक हप्ता जति ऊ नआए पनि आइरहेको थिएँ यत्तिकै। अनि उसँग भेट्ने कुरासुरा चाहिँ गर्थेँ। अनि केही समयपछि उसको फोनहरू पनि फालिदिनु भयो होइन, फोनहरू होइन सिमहरू निकालेर फालिदिनु भयो।
भनेको तपाईँको घरबाट होइन? तपाईँको घरमा चाहिँ के थियो भने जस्तो भोलि उसको घरमा गयो भने चाहिँ मेरो छोरीले दुःख पाउँछ, अलिकति हेला गर्छन् भन्ने डर भएको।
हजुर, त्यही हो। अब गाउँ उसमा पनि अहिले घटनाहरू पनि कति घटिराखेको, त्यही भइकन मम्मीहरूले भनिराख्नुहुन्थ्यो। अनि नगरोस् अनि अब पछि गइकन आफ्नो केटाहरू मात्रै गरेर हुन्न, जस्तो फ्यामिलीले हेप्छन् अनि हेपाइसक्नुपर्छ भनेर भनिराख्नुहुन्थ्यो। त्यही कारण चाहिँ हामीलाई अगाडि बढ्न दिइरहनु भएको छैन।
जस्तो यो तपाईँहरूको जोडी सामान्य रूपमा हेर्दा प्रेम मात्रै होइन क्या, एउटा समाज सुधार्नको लागि होइन, तपाईँहरू दुईजनाले एकदमै ठुलो भूमिका पनि खेल्नु भएको छ, तर समस्याहरू पनि धेरै भोग्नु पर्यो होला होइन?
धेरै भोग्नु पऱ्यो।
समस्या
जीवनमा रुनु परेको छ कि छैन यही प्रेमले गर्दाखेरि? ओहो भने त्यति धेरै पीडा भएको केही पलहरू छन्?
नै रिलेसनमा हुँदाखेरि त परेको थिएन।
हजुर।
अब यो यता भागेर आइसकेपछि चाहिँ उसको कारणले त परेन कि फ्यामिलीको कारणले चाहिँ पऱ्यो, रुनु पऱ्यो।
मेरो कारणले पर्दैन।
यहाँको कारणले चाहिँ परेन। अब फ्यामिलीले नस्वीकारिँदा अनि अब उसलाई फ्यामिलीले त हाम्रो यसबाट जा भन्दाखेरि उसलाई भनेको शब्द पनि आफूलाई भने जस्तो लाग्दो रहेछ कि।
बिहे गरेर आइसकेपछि उहाँले चाहिँ कस्तो गाली सुन्नु पर्यो तपाईँलाई एकदमै धेरै चित्त दुखेको?
उहाँलाई चाहिँ बाबाहरूले चाहिँ भन्नुभएको थियो हो के भन्छ फ्यामिलीबाट त्यसलाई उ गरे त्यसलाई छोडिदे अनि भन्नुहुन्थ्यो। अनि त्यसलाई ल्याइस् भने हामीले भित्र आउँदैनौँ, त्यसलाई ल्याइस् भनेपछि बाबुआमा फ्यामिली सबै इष्टमित्र सबै त्याग्नुपर्छ अनि त्यसलाई छोडिदे भनेर भन्नुभएको थियो।
हजुर।
अनि त्यो कारण चाहिँ धेरै मन दुखेको थियो।
तपाईँ भागेर उहाँको घर जानुभयो कि छैन?
नै गएको छैन यहाँ चाहिँ नै।
जानुभएको छैन। अब अलिकति दुःखको कुरा पनि छ होइन, एउटा प्रेममा त्याग पनि हो तपाईँहरूको।
हजुर,
जस्तो भगाउनु चाहिँ कसरी भयो, भाग्ने सोचे कसरी आयो, चारैतिरबाट दबाब होइन?
दबाब भन्दा अनि उसको त्यस्तै भयो, हाम्रो चाहिँ त्यो हुनै दिएन। अनि पछि उसको अब बिहे गरिदिने भन्ने फ्यामिलीमा एकदम भइसकेछ क्या त्यहाँ। अब आफ्नै कास्टको केटा खोजेर बिहे गरिदिनुपर्छ भन्ने चाहिँ उसको भइरहेको रहेछ। उसले चाहिँ मलाई भन्यो, म केही समय सोचेँ अब अहिले हामीले के गर्दा ठिक हुन्छ त, त्यो भाग्ने कुरा चाहिँ उसको बिहे गरिदिने कुरा भएको थियो। मैले एक महिना अघिदेखि त्यो कुरा थाहा पाएको थिएँ। एक डेट उसको जाने डेट के भन्छ बिहे गरिदिने डेट नजिक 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 झन् पछि झन् आफूलाई पनि डर लाग्ने होइन। अनि त्यसपछि चाहिँ मैले कसैलाई पनि केही भनेन, साथीभाइलाई यस्तो यस्तो भइरहेछ है, अब टेन्सनमा देख्छ त्यति बेला के भयो कस्तो भयो सोध्छ। अनि पछि हाम्रो चाहिँ एकपल्ट जाने ल यो डेटमा जाउँ भन्ने चाहिँ निर्णय भयो। ऊ एकजोर लुगामा चाहिँ यत्तिकै घर बस्दाखेरि लाउने लुगा थियो उसको पनि, म पनि यत्तिकै अलिकति मेरो चाहिँ अलि 3 किलोमिटर अगाडि त्यो बजार आउन चाहिँ 3 किलोमिटर लाग्छ। म चाहिँ अलिकति के लगाएर नै आएको थिएँ, एउटा बाहिर निस्किने तरिकाले नै आएको थिएँ। म चाहिँ पैसा सैसा बोकेर नागरिकताहरू बोकेर म एकदम पुरा अब मलाई कतै गए पनि मलाई समस्या नपरोस्।
तपाईँलाई थाहा थियो मैले भगाएपछि घरमा त ल्याउन दिँदैनन् भन्ने,
दिँदैन, एकदम थाहा थियो, एकदम थाहा थियो त्यो दिँदैन भन्ने थाहा थियो। त्यही भएर मेरो एटिएम, मेरो चेक, अनि मैले मेरो नागरिकताहरू अनि मेरो अरू मैले लगाएँ एक जोर चाहिँ लुगा मात्र चाहिँ लगाएको थिएँ, लुगा जुत्ता सुत्ता लगाएर चाहिँ म चाहिँ निस्क्यो। त्यहाँबाट निस्केपछि हामी डाइरेक्ट काठमाडौँको लागि निस्क्यौँ। यहाँ मेरो साथीहरू थियो।
त्यसरी तपाईँहरू भाग्नुभयो। अब अलिकति तपाईँहरूको प्रेममा छुट्न पनि निकै, छुटाउन पनि निकै खोज्नु भएछ होइन, कस्तो लाग्थ्यो? उहाँले त भनिहाल्नुभयो कति टाइम त तपाईँसँग कन्ट्याक्टै भएन होइन, त्यो बेला चाहिँ कस्तो थियो?
त्यो दिन त कस्तो होइन, धेरै गाह्रो हुन्थ्यो।
हजुर हजुर। त्यो हुन्छ नि अब उहाँसँग चाहिँ छुटोस् यो प्रेम भन्ने खालको तपाईँको पनि परिवारको होइन, उहाँको परिवारको त झन् बिहे नै नगरोस् भन्ने अवस्थामा चाहिँ कतिको पीडा हुन्थ्यो, कतिको याद आउँथ्यो उहाँको?
आउँथ्यो नि धेरै,
धेरै याद आउँथ्यो। कतिन्जेल चाहिँ त्यो कन्ट्याक्टलेस हुनुभयो तपाईँ उहाँबाट?
त्यस्तै 4-5 दिन है,
4-5 दिन।
4-5 दिन।
अनि उहाँले अब भागौँ भन्दा चाहिँ कस्तो भयो त्यो?
भागौँ भन्दाखेरि त पहिला चाहिँ नर्भस भएँ।
हजुर
म गएपछि मेरो फ्यामिलीलाई के भन्ला भनेर सोच्नुभयो पहिला त।
हजुर
अनि पछि फेरि एकचोटि कन्भिन्स गरेँ घरमा, फेरि मान्नु भएन।
हजुर।
अनि केही हुन जाऊँ अब भनेर निस्केको। म चाहिँ निस्के भाग्ने भनेर चाहिँ म त आएको थिइनँ कि यहाँले चाहिँ त्यही प्लान गरेर आउनुभएको रहेछ कि पछि म त एउटा घर नर्मली एउटा टी सर्ट र ऊ लगाएर निस्केँ, अनि त्यहीबाट चाहिँ आएको हामी।
त्यस पछाडि त सायद तपाईँको परिवारले त अहिले त राम्रै मान्नुहुन्छ होला होइन?
हजुर, मेरो फ्यामिलीमा त्यस्तो छैन।
उहाँलाई लानु भएको छ ससुराली?
कहाँ जानु म यहाँको घरभित्र नहाल्दै माइत जाँदैनन् भन्नुहुन्छ, अनि त्यही भइकेर।
ए भनेपछि तपाईँ ससुराली पनि जान पाउनु भएको छैन।
कहिलेकाहीँ यत्तिकै त गएको थियो, तर बिहे गरिसकेपछि चाहिँ गएको छैन।
तपाईँले बुझेको चाहिँ होइन, प्रेम चाहिँ के रहेछ खासमा? तपाईँलाई चाहिँ कस्तो लाग्छ, प्रेम के हो जस्तो लाग्छ?
प्रेम त सबै छ जस्तो लाग्छ। रिलेसन हुँदाखेरि त छोडेर गयो भने केही लाग्दैन जस्तो हुने के, होइन पछि त्यो कन्डिसनमा आइसकेपछि त के हो के हो, छुट्नै नसकिने धेरै।
तपाईँले केही भन्नुहुन्छ उहाँको आमा बुवालाई?
त्यस्तो केही छैन, स्वीकारिदिनुहोस् त्यति मात्रै। के
कतिको हुन्छ नि घरमा बुहारी बनेर उहाँको घरमा जान कतिको मन लागिरहेछ?
मन लाग्छ नि धेरै।
मन लाग्छ? बेला बेला सोच्नुहुन्छ कहिले बोलाउनुहुन्छ होला जस्तो लाग्छ नि? आश कतिको लाग्छ?
आश त लाग्छ।
लाग्छ।
मम्मी बाबाहरू त त्यही बाहिरको मान्छेहरूले तेरो छोराले यस्तो गर्यो उस्तो गर्यो भने त्यही समाज अगाडि मुख देखाउन लाजले मात्रै बाबा मम्मीले गर्नु भएन नि जस्तो लाग्छ, नत्र भने त यस्तो धेरै ठुलो इस्यु चाहिँ मनमा त्यो ल्याउँदैन।
हजुर। कतिको माया लाग्छ? सायद तपाईँ त बुहारी बनेर उहाँको घरमा त जानुभएको छैन होला होइन, अब त्यति धेरै नजिक पनि हुनुहुन्न, र पनि उहाँको बाबा आमा भनेपछि अब आफ्नै बाबा आमा जस्तो हो नि त, कतिको माया लाग्छ?
लाग्छ, माया लाग्छ। बोलायो भने त्यो घरमा गएर बस्ने, उनीहरूसँग बोल्ने, हाँस्दै गर्ने मन लाग्छ।
तपाईँलाई जन्म दिनुभएको बाबा आमा होइन, माया कतिको लाग्छ, याद कतिको आउँछ?
हजुर होइन, माया एकदम छ। बाआमा भने एकदम के भन्छ भगवान् हो होइन।
हजुर
मैले त्यो बाआमालाई नराम्रो भन्न चाहिँ मैले जिन्दगी पनि खोज्दैन र मैले मेरो नजरमा कहिले मैले नराम्रो पनि देखिरहेको छैन। बाआमाले जहिले सिकाउँछ राम्रो सिकाउँछ, तर अब के कुरामा नराम्रो भइदियो अलिकति मलाई चित्त नबुझ्दो कुरा भनेपछि चाहिँ यो जातभातको विषयमा चाहिँ अलिकति नराम्रो भयो।
हजुर।
मेरो दाइ एकदम सपोर्टिभ, मेरो दिदीहरू पनि जर्नलिस्ट पत्रकारै हो, मेरो दिदी एकदम सपोर्ट गर्छ, ठुलो दिदी, मेरो कान्छो दिदी। अनि मम्मीसँग पनि कुरा भइरहेको छ। त्यो एउटा समाजले चाहिँ, समाज भने यस्तो चिज हो कि एउटा जस्तै तपाईँको राम्रो कुरा भए पनि वा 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 गरेर त्यो राम्रोको पनि यति धेरै गराइदिन्छ नि, त्यो भयो। अब नराम्रो भए पनि अब घरमा गएर तेरो छोराले यस्तो गर्यो अरे, तेरो छोराले यस्तो लगेर यस्तो जातको कामी लगेर गयो अरे, यस्तो यस्तो भनेपछि चाहिँ अलि मम्मी बाबाको अलिकति दिमागमा अलिकति केही नराम्रो कुरा मात्र घुम्यो, नत्र मैले पनि मेरो मम्मी बाबा मेरो बाआमालाई त राम्रोसँग चिन्छु नि त कस्तो छ भन्ने होइन। त्यस्तो पनि होइन, त्यो समाजले गर्दा अलि आई आफन्तीले गर्दा चाहिँ अलिकति मम्मी बाबालाई गाह्रो भयो। अब गाह्रो भए पनि केही छैन, छोरो एकदम आफ्नो ठाउँमा छ। अब एउटा जिरोमा हिँड्यो घरबाट, अहिले एउटा आफ्नो एउटा केही बनाउँदैछ, आफ्नो केही गर्दैछ, दुःखमा छ। मैले आफैमा मेहनत गरिरहेको छु, म एकदम ठिक ठाउँमा छु, मेरो लागि कसैले टेन्सन लिनु पनि पर्दैन होइन।
जस्तो यो कुरा गर्दाखेरि होइन, जसले जति नै भने पनि एउटा जन्म दिने आमालाई आफ्नो छोराको एकदमै धेरै याद आउँछ होइन, बाहिर देखाउन नसके पनि समाजको डर हुन्छ, कहिले कसले के भन्छ के भन्ने हुन्छ होइन। तपाईँलाई अहिले आफ्नो मम्मीलाई चाहिँ सन्देश के छ? यो भिडियो पक्कै हेर्दै हुनुहुन्छ, यो भिडियोमा मम्मीलाई के भन्नुहुन्छ तपाईँ?
मम्मीलाई त्यही हो, छोराको माया सधैँ छ। छोरा अब छोरा थियो, बुहारी पनि भइसक्यो, छोरा बुहारीबाट आमा मम्मीको लागि एकदम रेस्पेक्ट छ। मम्मीलाई चाहिँ अब भेट्न पनि मन लागिरहेछ, सायद केही टाइम टाइम यताउता जाने यताउता भयो भने चाहिँ म भेट्न सक्छु। त्यही एउटा त्यही घरमै गएर भेट्नुपर्छ भन्ने पनि छैन। ठिक छ, मेरो घरकोलाई अब अप्ठ्यारो लाग्छ, एउटा जातभात भनेर लाग्छ भनेपछि म त्यो घरमा गइदिन्न नि त, मेरो बाबाको खुसीको लागि म आफैमा केही गरेर बस्छु। किन त्यही अब मम्मी बाबालाई अप्ठ्यारै लाग्छ, माया त छ कि, तर एउटा मम्मी बाबालाई अप्ठ्यारो लाग्छ भने ठिक छ। अब मैले उसलाई लगेर अहिले घरमै लगेर गए पनि मेरो बाबाले पालिदिने होइन, म आफै दुःख गरेर मैले ल्याइसकेपछि मैले गर्नु परेन, उसको इच्छाहरू मैले पुरा गर्नु पऱ्यो नि त, मैले त गर्न सक्छु भनेर उसलाई लिएर आएको नि त। अनि एउटा अब अहिले चाहिँ मेरो घरकोले एक्सेप्ट गरिदियो भने हामीलाई त एकदम ठिक भयो, तर समाजले चाहिँ राम्रो कुरा सिक्छ, सिकोस् भन्ने मात्र मेरो एउटा चाहना हो। र चाहिँ अहिले एक्सेप्ट नगर्दैमा हामी यहाँ रोएर बस्नुपर्ने अवस्था पनि छैन। एउटा दुःख चाहिँ छ, काठमाडौँको ठाउँ हो होइन, दुःख चाहिँ के हो भन्ने चाहिँ त्यो बुझिरहेछ। अनि अरू चाहिँ त्यस्तो केही छैन। मम्मी बाबाको लागि एकदम माया छ, मेरो दाइ दिदी, मेरो आफन्ती, मेरो अब ससुरालतिर सबैलाई माया, मेरो साथीभाइ मलाई जति पनि हेल्प गर्नुभयो, मिडियाहरू सबैलाई एकदम हृदयदेखि नै रेस्पेक्ट दिन चाहन्छु म चाहिँ।
तपाईँलाई उहाँको मनपर्ने बानी के थियो?
धेरै बानी मलाई धेरै मनपर्ने भनेको यहाँको आफूभन्दा जस्तो हुन्छ नि, आफूभन्दा सानो भए पनि आफूभन्दा ठुलो भए पनि एकदम रेस्पेक्टली क्या, एकदम कुरा बुझ्ने खालको हुनुहुन्छ कि।
हजुर। तपाईँलाई हुन्छ नि त्यो इम्प्रेस पार्न चाहिँ के कुरा चाहिँ भन्नुभयो तपाईँले? तपाईँ के कुरामा चाहिँ उहाँको हुन्छ नि एकदमै फिदा हुनुभयो त्यो बेला?
मैले त्यही भेस्टिजदेखि नै थाहा थिएँ कि
अब हजुरको पनि पालो आयो होइन, उहाँलाई चाहिँ के बानी राम्रो लाग्यो तपाईँले मन पराउनु भयो?
उसको एउटा अब बानी त सबै एकदम राम्रो छ होइन। अहिले मसँग आयो भने मैले तारिफ गरेँ होइन कि, जस्ट अब देखिन्छ नि त अरू हरेक दुनियाँ बुझिसकेका हुन्छ। मलाई चाहिँ ऊ मेरो लागि पर्फेक्ट छ, एउटा बानीबाट लिएर अरू जस्तो नक्कल झक्कल केही छैन, अनि एउटा कुरा बुझ्छ। मैले पनि कहिले गलत उसलाई भनेन। हाम्रो 2-2.5 वर्षको रिलेसनमा त्यस्तो झगडा भन्नु यताउता त्यो रिसाउने ठुसिने ब्लक यताउता हाम्रो अहिलेसम्म पनि केही भएन कि एउटा राम्रोसँग एउटा कुरा बुझ्ने तरिकाले अगाडि गयो। हामीले नराम्रो कामहरू पनि यस्तो गर्ने उस्तो गर्ने हामी त्यस्तोतिर पनि लागेनौँ।
कति माया गर्नुहुन्छ ल भनिदिनु त?
मैले धेरै माया गर्छु।
धेरै माया गर्नुहुन्छ। अब हामी यतिखेर अन्तिम अन्तिममा पनि छौँ होइन, यो भिडियो धेरै दर्शकले हेर्दै हुनुहुन्छ।
हजुर
अब तपाईँहरूको यो जोडी कहिले पनि नटुटोस्, यस्तै हाँसी खुसी नै देख्न पाऊँ हामी वर्षौँ वर्ष पनि।
हजुर,
अब अन्तिममा धेरै दर्शकले पनि हेर्दै हुनुहुन्छ होइन, के भन्नुहुन्छ तपाईँबाट?
ए के भन्न चाहन्छु होइन, जातपात केही पनि होइन, जस्तो हामी जस्तै अरू पनि हुनुहुन्छ नि, त्यहाँहरूलाई नछुटाइदिनुहोस्।
हजुर
यो जातपातको कारणले प्रेमलाई कहिले पनि नछुटाइदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
हजुर के भन्नुहुन्छ?
त्यही नै हो।
यही नै।
हामी जस्तो पनि धेरै जोडी छ। सबभन्दा हिम्मत चाहिँ कहिले नहार्नु। जात भन्ने चिज यो पहिल्यै बनाएको चिज हो, कामको आधारमा बनाएको चिज हो, केही होइन। राम्रो सिक्नुहोस्, पोजिटिभ हुनुहोस्, नराम्रो अरूको नराम्रो होस् भन्ने कहिले नसोच्नुहोस्। मेरो फ्यामिलीतिर पनि त्यही हो, बुझिदिनुहोस्, राम्रोसँग कुरा बुझिदिनुहोस्। म एटलिस्ट घरमा नआए पनि राम्रोसँग कुरा गरिदिनु, बुझिदिनु, त्यही नै भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद हजुरहरूलाई स्मार्ट टिभी हेरेर बस्नु भएको सबैलाई।
हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।